टिभी संवाद।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक स्वागत छ। म अजय अलंकार। दर्शक महानुभावहरू, देशमा चुनावी माहौल ह्वाट्टै बढेको छ र विशेष गरेर प्रतिनिधि सभाको निर्वाचन यही फाल्गुन 21 गते हुने निश्चित भइसकेको छ र विभिन्न राजनीतिक दलहरू आफ्नो एजेन्डा लिएर प्रत्येक घर घरमा प्रत्येक आफ्नो जनतासँग नागरिकसँग अहिले चुनावी माहौलमा होमिएका छन् र यतिखेर चुनावको प्रसङ्गलाई लिएर खास गरी नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं नेपाली कम्युनिस्ट पार्टीका सोलुखुम्बु जिल्लाबाट समानुपातिक तर्फका उम्मेदवार समेत भइसक्नुभएका उम्मेदवार करुणा बस्नेत मसँग हुनुहुन्छ र चुनाव विशेष हामी संवाद गर्न लागिरहेका छौँ। यहाँलाई स्वागत छ करुणा म्याम।
हजुर, नमस्कार।
आराम हुन्छ?
एकदम ठिक छ।
कस्तो चलिरहेछ चुनाव त एकदमै नजिकिँदैछ होइन?
हजुर, अहिले अब चुनावी चाहिँ अभियानहरू चलिरहेको छ।
हजुर।
अब विशेष गरी अभियानमै हामी केन्द्रित छौँ।
के छ तपाईँको सम्भावना? खास गरी यसपालि त सोलुखुम्बु जिल्लाबाट एकदमै नयाँ अनुहारहरू होइन, अन्य पार्टीमा पनि एकदमै युवा होइन, अब नेकपा एमालेको हेर्ने भने एकदमै युवा नेत्रीको रूपमा उदाइरहेको कल्पना राई हुनुहुन्छ। यता नेपाली कङ्ग्रेसबाट पनि उत्तिकै चाहिँ इनर्जेटिक होइन प्रकाश सिंह दाई हुनुहुन्छ। यता तपाईँहरूको टिम हुनुहुन्छ, असीम दाईको टिम। के छ, तपाईँहरूले बाजी मार्नु होला?
अब यो यस्तो हो, अब हुन त एमालेबाट पनि अब काङ्ग्रेसबाट पनि त्यही खालको सक्षम चाहिँ नेतृत्व भनेर उहाँहरूले पठाउनु भएको छ। यो हुँदै गर्दाखेरि पनि हाम्रो चाहिँ जो उम्मेदवार प्रत्यक्षको जो असीम राई हुनुहुन्छ उहाँ चाहिँ एउटा चाहिँ सक्षम कार्यपालिका पनि सम्पन्न गरेर आइसक्नु भएको छ र सोलुखुम्बुलाई एउटा चाहिँ विकसित र सोलुका हरेक समस्याहरूलाई सम्बोधन गर्न सक्ने चाहिँ एकमात्रै उम्मेदवार हाम्रो असीम राई नै हुनुहुन्छ। यसले गर्दाखेरि हामी बाजी मार्न सक्छौँ भन्ने कुरा हामी विश्वस्त छौँ।
टु the पोइन्टमा कुरा गर्नुपर्दाखेरि चाहिँ जस्तो अब भोलि कसले के गर्ने भन्दा पनि कसले हिजोको अवस्थामा के गर्यो भन्ने कुरा पनि आउन सक्छ होइन। विगतमा गरेका कुराहरूलाई पनि, विगतमा गरेका विकास निर्माणका कुराहरू होइन, आफ्नो चाहिँ हिजोको एक्सनलाई पनि मान्छेले त, जनताले त पक्कै पनि हेरिरहेको हुन्छ, वाच गरिरहेको हुन्छ। त्यो हिसाबले चाहिँ गाउँपालिकामा पो उहाँ सक्षम हुनुहुन्थ्यो होइन, केन्द्रमा त नीति निर्माण बनाउनु पर्छ, त्यहाँ एकलौटी निर्णय पनि हुँदैन भन्ने तर्क पनि कतिपयले त राख्नु होला नि।
यो चाहिँ यस्तो पनि हुन्छ, अब हामीले उहाँले गाउँपालिका जुन एउटा उहाँको उसमा चाहिँ जसरी राम्रोसँग एउटा चाहिँ सम्पन्न गरेर आउनुभयो, हरेक चिज चाहिँ एकैचोटि माथि गएर मात्रै सबै कुरा सिकिने भन्ने कुरा होइन। नीति निर्माण भन्ने कुरा त तल जगमा जगका समस्या के हुन् भन्ने कुरालाई बुझ्न सक्ने मान्छेले मात्रै माथि नीति निर्माण गर्ने ठाउँमा गएर नि सम्बोधन गर्न सक्छ भन्ने एउटा त्यहाँ लाग्छ भने, अर्को कुरा चाहिँ के भने अहिले हाम्रो असीम राई चाहिँ उम्मेदवार हुँदै गर्दाखेरि पनि सोलुखुम्बुको विकासको हकमा हेर्ने हो भने त हिजो धेरैजना माननीयहरू हुनुभयो नि त। त्यो हुँदै गर्दा पनि नेपाली कम्युनिस्ट भनौँ या त पूर्व माओवादीबाट चाहिँ जो उम्मेदवार बन्नुभयो, जस्तो हेमकुमार राई चाहिँ उम्मेदवार बन्दै गर्दाखेरि उहाँ चाहिँ सांसद बन्दै गर्दाखेरि सोलुखुम्बुमा गरेका विकास निर्माणका कुराहरू हेर्ने हो भने त्यो त विशुद्ध नेपाली कम्युनिस्ट पार्टी या त पूर्व माओवादीकै नेतृत्वले गरेको हो नि त। यसले गर्दाखेरि पनि हामी सोलुखुम्बुको समस्यालाई, सोलुखुम्बुका आम जनताका चाहिँ समस्याहरूलाई हामी नीति निर्माण गर्ने ठाउँसम्म हामी पुर्याउन सक्छौँ र हामी नीति निर्माण गर्न हाम्रो नेतृत्व, हाम्रो उम्मेदवार सक्षम छ र हामीले त्यहाँ गर्न सक्छौँ भन्ने कुरा हाम्रो पार्टी विश्वस्त छ र हामी स्वयं व्यक्ति पनि विश्वस्त छौँ।
खास गरी अहिले त्यहाँको ग्रास लेभलमा हेर्ने हो भने अन्य पार्टी राजनीतिक दलहरू पनि त्यहाँ उदाइरहेको छ, जस्तो चाहिँ रासोपाको पनि छ होइन प्रत्यक्ष उम्मेदवारी, अनि यता श्रम संस्कृतिको माटो चिन्हमा पनि छ होइन। लगभग लगभग त्यो आकलन चाहिँ एक किसिमले जो पहिचान पक्षधरहरू हिजो नेकपा माओवादी तपाईँले भन्नु पूर्व माओवादी तपाईँहरूकै चाहिँ कार्यकर्ता लगेर गइरहेका छन्। बिएस राई त अभियसली तपाईँहरूकै पार्टीमा पनि हुनुहुन्थ्यो होइन, जिल्ला स्तरको नेता नै हो उहाँ। उहाँले पनि टुक्र्याउनु भएको छ। सो त चाहिँ अरू नै जित्छ, एमाले जित्छ, कङ्ग्रेस जित्छ भन्ने खालको एक किसिमको मान्छेको चाहिँ बहसहरू पनि, बहस पहिरो पनि भइरहेको छ। कसरी लिनुहुन्छ? तपाईँहरूको त पुरै टुक्रिएर गइसकेको छ नि होइन?
यो चाहिँ यस्तो हो, अब यो चाहिँ एउटा भेल हो। भेलमा पस्ने मान्छेहरू चाहिँ सबैले पौडी खेल्न सक्छ भन्ने कुरा रहँदैन होइन। कोही साइड लाउँदै गर्छ, अब कोही चाहिँ अन्तिम बिन्दुसम्म पुग्ने हुन्छ। यो हुँदै जाँदा पनि जस्तो अहिले तत्कालीन चुनावी माहौललाई नै हेर्दाखेरि अब बाहिरबाट देख्ने कुरा त एउटा कुरा हो, काटिने अनि मत चाहिँ हाम्रो मात्रै लाने भन्ने कुरा हुँदैन। जस्तो चाहिँ माटोमा समर्थन गर्ने साथीहरू त काङ्ग्रेसका पनि हुनुहोला, एमालेका नि हुनुहोला, माओवादीका नि हुनुहोला, समाजवादीका नि हुनुहोला, सबै खालको छ नि त। यसले गर्दाखेरि जो साथीहरू जानुभएको छ, तर लाग्छ मलाई अझै पनि उहाँहरू त्यो ठाउँमा उभिँदै गर्दाखेरि पनि एउटा चाहिँ जिल्लाको नेतृत्व भएको हिसाबले त्यहाँ उभिनुभयो, तर भित्र अन्तर्यमा चाहिँ अझै पनि उहाँहरूले नेपाली कम्युनिस्ट पार्टीलाई नै माया गर्नुहुन्छ र उहाँहरूको समर्थन हामीलाई नै छ भन्ने जस्तो चाहिँ आत्मा एउटा चाहिँ विश्वास चाहिँ त्यो पनि लाग्छ।
भनेपछि के चुनावको अन्तिम अन्तिम चरणमा मुखमा गठबन्धन हुनसक्छ भन्ने हो?
यस्तो हो, गठबन्धनै त नभनौँ होइन, यो खालको हाम्रो कुराकानी त्यो भएको पनि छैन, त्यो गर्नु पनि हुँदैन होइन। तर एउटा कुरा के चाहिँ हो भने जुन माटोमा टेकेर मान्छेको विकास भएको छ नि, त्यो प्रतिको माया मोह आदर्श त त्यो त सधैँ रहन्छ नि त। त्यसले गर्दाखेरि पनि उहाँहरूको त्यति धेरै ऊ त देख्दिनँ। त्यति हुँदा हुँदै पनि अब केही मतहरू तलमाथि हुँदै गर्दाखेरि पनि हामीलाई चाहिँ त्यो एउटा विजयको सङ्घारमा पुग्नको लागि त्यति ठुलो बाधा छ भनेर हामीले बुझेका छैनौँ।
तपाईँहरूको जस्तो तपाईँ र हाम्रो कर्मा पासाङ शेर्पा कर्मा होइन, तपाईँ दुईजना चाहिँ समानुपातिकमा चाहिँ उम्मेदवारी दर्ता गरिसक्नु भएको छ।
हजुर हजुर हजुर।
समानुपातिकमा कति मत जति प्राप्त गर्नुहोला सोलुखुम्बुबाट यहाँले?
अब यस्तो छ, अब अहिले ठ्याक्कै यति नै भनेर त भनिहाल्न सक्ने स्थिति त छैन, तर हामीले
तपाईँहरूको मत पहिलो, दोस्रो, तेस्रो के छ सोलुखुम्बुमा?
अब सोलुलाई हेर्दाखेरि हाम्रो त्यहाँको चाहिँ जनआधारलाई हेर्दा सबै हेर्दाखेरि सोलुमा हाम्रो मत समानुपातिको मत हाम्रो पहिलो नै हुन्छ।
पहिलो हुन्छ।
हजुर।
जस्तो अब चोरातरमा तपाईँले जित्नुभएको अवस्था छ होइन, त्यस पछाडि यता 79मा आएर त फेरि गठबन्धन भयो त्यतिखेर होइन। गठबन्धन हुँदा पनि एमालेको चाहिँ एकमात्र उम्मेदवारी मानवीर राईले जित्नुभएको अवस्था छ। भनेपछि ठ्याक्कै आकलन गर्न सक्ने अवस्था चाहिँ एमालेको हो कि तपाईँहरूको हो कि भन्ने चाहिँ मान्छे अन्यलमा परिरहेको छ होइन। तर तपाईँहरू चाहिँ दावाका साथ भन्नुहुन्छ हाम्रो छ, के के आधारले तपाईँहरूको छ?
यस्तो छ, हाम्रो छ भन्ने कुराको आधार त मैले अघि नै पनि भने, मैले पुनः दोहोऱ्याउँछु। जस्तो विकासको हिसाबले चाहिँ हामी अगाडि हो, किनभने हाम्रो पार्टीको चाहिँ प्रतिनिधिले गरेका कामहरू छन्, तपाईँ आफैले पनि नजिकबाट निकाल्न सक्नुहुन्छ। हामीले सोलुखुम्बुमा जस्तो चाहिँ नपुगेका ठाउँहरूमा हरेक टोल, हरेक गाउँ, हरेक घरमा अहिले बाटो पुगेको छ। तपाईँको बत्तीदेखि पानीदेखि हरेक कुरामा भनौँ न, हामीले राष्ट्रिय योजना लाने कुरामा हामीले काहीँ पनि कन्जुसाइ गरेनौँ, एउटा कुरा त्यो भयो। अर्को चाहिँ के भने जस्तो नेपाली कम्युनिस्ट पार्टीले जुन मुद्दा उठाइराखेको छ, हामीले दलितको विषयमा मुद्दा उठेको छ, आज जुन दलित समुदायले जुन खालको चाहिँ अधिकार पाइरहेको छ त्यो त हाम्रै कारणले पाएको हो, या भनौँ या त त्यो 10 वर्ष जनयुद्धले गर्दा पाएको हो, या त पूर्व माओवादीको चाहिँ एजेन्डाले गर्दा पाएको हो होइन। महिलाहरूको अधिकार जस्तो अहिले म तपाईँसँग जुन ठाउँमा बसेर कुरा गरिराखेको छु, यो अवसर त मलाई चाहिँ माओवादी पार्टीले या त नेपाली कम्युनिस्ट पार्टीले दिएको अवसर हो नि त। स्वयं म व्यक्ति मात्रै ठुलो कुरो भएन, मलाई पनि त कसैले अवसर दिए। जस्तो यो मात्रै भन्दिनँ म, जस्तो चाहिँ कल्पना राई अहिले उम्मेदवार बन्दै हुनुहुन्छ, कल्पना राई चाहिँ उम्मेदवार बनिरहनु भएको छ भने यो माओवादी पार्टीले, पूर्व माओवादी पार्टीले नेपाली कम्युनिस्ट पार्टीको एजेन्डाले नै उहाँलाई पनि त एउटा सक्षम एउटा उम्मेदवार हो भनेर एमाले दिन तयार भयो नि त। यो पनि त चाहिँ हाम्रै एजेन्डा हो नि। यी सबै खाले एजेन्डालाई चाहिँ हामीले जसरी गरिराखेका छौँ र यो सबै हाम्रो चाहिँ सोलुखुम्बुवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैले बुझ्नु भएको छ। त्यसले गर्दाखेरि पनि हामीलाई बढी चाहिँ मत दिनुहुन्छ भन्ने हाम्रो विश्वास हो।
तपाईँहरूको भनेपछि प्रथम मत आउँछ समानुपातिक।
हाम्रो प्रथम मत आउँछ।
त्यो खालको स्ट्राटेजी तपाईँहरूको गाउँ गाउँमा घर घरमा पुग्नु भएको अवस्था त हामीले देख्दैनौँ। अहिले एमालेको चाहिँ उम्मेदवार कल्पना राईको कुरा गर्नुहुन्छ भने उहाँ सुदूर उत्तर पूर्वी बेल्टमा रहेको महाकुलुङ गाउँपालिकादेखि लिएर सोताङ गाउँपालिका सबै त्यहाँ घर दैलो अभियान सकाएर थुलुङ दुधकोसी सकाएर लगभग लगभग अहिले सल्लेरीतिर आइपुग्नु भएको अवस्था देखिन्छ होइन। तपाईँहरू काठमाडौँ केन्द्रित हुनुहुन्छ, जनतासँग जानु भएको छैन।
यो चाहिँ यस्तो हो, अहिले हाम्रो चाहिँ धारणा के हो भने उम्मेदवारहरू चाहिँ हरेकका घर घरमा पुग्नुपर्छ, त्यसमा दुई मत त रहेन। तर मुख्य गरी भनेको सङ्गठन हो, पार्टी हो। पार्टीको नेतृत्व अहिले सबैका घर घरमा घर दैलोमा पुगिराखेको स्थिति छ। तर मात्र के भने उम्मेदवार चाहिँ पुगेको छैन। यो पनि हामी चाँडै जाने हामी तयारीमा छौँ र हामी अहिले काठमाडौँ केन्द्रित हुँदै गर्दा पनि हाम्रा चाहिँ भोटरहरूसँगै, हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूसँगै यहाँ पनि त्यही भलाकुसारी गरिराखेका छौँ। हामी यहाँका कार्यक्रमहरू सकेर हामी जिल्ला जाने तयारीमा छौँ।
कहिलेदेखि तपाईँहरू जिल्ला जाँदै हुनुहुन्छ?
यस्तो छ, अब सम्भवतः हामी चाँडै नै अब यो चाहिँ अर्को हप्तातिर हामी सम्भवतः जान्छौँ होला।
भनेपछि
यहाँको केही कामहरू छन्, हाम्रा साङ्गठनिक कामहरू भए, यहाँ पनि विभिन्न सङ्गठनहरू छन्, परिचालनका कुरा छन्, सबै छन्। यहाँ पनि धेरै मतदाताहरू हुनुहुन्छ, उहाँहरूसँगको भेटघाट चलिराखेको छ, त्यसपछि हामी जान्छौँ।
अब पार्टी नेतृत्वको कुरा गरौँ, जस्तो पार्टी जिल्ला इन्चार्ज पनि हुनुहुन्छ हाम्रो हेमकुमार राई सुरवीर होइन, टिकट उहाँको नाममा पनि सिफारिस गर्नुभएको थियो जिल्ला पार्टीले, उहाँ लगायत असिम राई लगायत 3-4 जनाको नाममा सिफारिस गर्नुभएको थियो।
हजुर हजुर।
पार्टीले टिकट नै अन्तिम अन्तिम आवरमा मात्रै तपाईँहरूलाई दिनुभयो, असिम राईको नाममा आयो होइन। त्यस पछाडि कतै हेमकुमार राई चाहिँ ब्याक सरेको अलिकति सपोर्ट होइन कम गर्नुहुन्छ कि अलि न्युट्रल रूपमा चाहिँ बस्नुहुन्छ कि भन्ने आम धारणा पनि कतिपयको चाहिँ यहाँहरूकै पार्टी कार्यकर्ता जो चाहिँ ग्रास लेभलमा गाउँ गाउँमा हुनुहुन्छ होइन, उहाँहरूको मानसिकतामा अहिले त्यो एक किसिमको गएको छ। के भन्नुहुन्छ, तपाईँहरूको कोर टिमको मिटिङहरू भइराखेको छ, हेमकुमार दाइ कहाँ हुनुहुन्छ अहिले?
यस्तो छ, यो चाहिँ बाहिर जुन खालको भ्रम परिराखेको छ यो यथार्थ होइन। किनभने उहाँ सोलुखुम्बु जिल्लाको पार्टीको इन्चार्ज हुनुहुन्छ, हाम्रो पार्टीको चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ। अहिले चाहिँ एउटा नेतृत्व ब्याक हट्ने भन्ने कुरा होइन, चुनाव हो अनि त्यस पछाडि टिकट भन्ने कुरा चाहिँ धेरैलाई दिने भन्ने कुरा पनि रहँदैन होइन। आकाङ्क्षी त भइन्छ त, उहाँ पनि चाहिँ योग्य मान्छे हो, हिजो पनि चुनाव जितिसकेका मान्छे हो होइन। त्यसले गर्दाखेरि चाहिँ आकाङ्क्षा राख्न नमिल्ने भन्ने कुरा रहँदैन। फेरि हामीमा चाहिँ के हो भने पहल गर्ने, सकेसम्म पाइयोस् भन्ने कुरा एउटा पाटो रह्यो, नपाउने बित्तिकै ब्याक हट्ने अनि त्यहाँबाट सपोर्ट नगर्ने, अभियानमा नलाग्ने, कामै नगर्ने भन्ने कुरा हुँदैन, त्यो छँदा पनि छैन। उहाँ निरन्तर अहिले पनि यही चुनावी गतिविधिमै लागिरहनु भएको छ र हाम्रो नेतृत्व हाम्रो सोलुखुम्बु जिल्लाको इन्चार्ज उहाँ नै हो र यो चाहिँ सम्पन्न गर्न के कसरी सम्पन्न गर्ने भन्ने हिसाबले उहाँ आफै सोचेर र हामी एउटा टिममा छलफल गरेर अगाडि बढिरहेका छौँ। त्यस्तो कुनै पनि समस्या छैन, हामी सँगै छौँ, त्यसमा कुनै समस्या छैन।
तपाईँहरू सँगसँगै हुनुहुन्छ। जस्तो अस्ति भर्खरै मात्र यहाँहरूकै लिडर होइन, 64 सालको चाहिँ अब राज्य पुनर्संरचना तथा संस्कृति मन्त्री पनि, पूर्व मन्त्री गोपाल किराँतीज्यू पनि यहाँहरूसँगै हुनुहुन्छ। यहाँहरूको पार्टीमा चाहिँ किसिमले अब त्यसलाई के भनौँ, समायोजन भएको होइन, भएको हुनुहुन्थ्यो, हामीले देख्यौँ होइन विभिन्न सञ्चार माध्यमहरूबाट।
हजुर, समायोजन हुनुभएको छ।
तर अहिले फेरि यो अभियानमा देखिँदैन। तपाईँहरूको के तारतम्यता के नमिलेरको जस्तो देखिन्छ कि?
होइन, यस्तो हो, त्यो नमिलेको भन्ने कुरा होइन, हामीभित्र पनि हाम्रा नि जिम्मेवारी फरक फरक हुन्छन् होइन। जस्तो चाहिँ हेमकुमारजी सोलुखुम्बु जिल्लाको इन्चार्ज हुनुहुन्छ होइन, उहाँ त्यहाँ खटिरहनु भएको छ। हाम्रो चाहिँ आदरणीय दाई गोपाल दाई, उहाँको जिम्मा फरक छ, उहाँ आफ्नो ठाउँबाट खटिरहनु भएको छ, म मेरो जिम्मा फरक छ, आफ्नो ठाउँमा खटिरहेको छु होइन। अब यो सबै कुरा भइरहेको छ, यसमा कुनै समस्या छैन।
फोन भेटघाट भइरहन्छ उहाँ गोपाल दाईसँग?
हाम्रो गोपाल दाईमा नि समस्या छैन, हामीमा नि छैन। जस्तो चाहिँ हाम्रो इन्चार्ज हेमकुमार राईमा पनि छैन, असिम राईमा पनि छैन, कुनै पनि त्यस्तो समस्या छैन। आवश्यकता पर्दा जुट्छौँ, कामका सिलसिला आफ्नो ठाउँमा हामी छुट्छौँ, त्यस्तो कुनै पनि समस्या छैन। सबैजना सोलुमा नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवारलाई जिताउनुपर्छ भनेर सबैजना आफ्नो ठाउँमा लागिरहेका छन्, लागिरहेको एकदम।
आफ्नो ठाउँबाट लागिराख्नु भएको छ खरे जस्तो होइन।
त्यो चाहिँ
तर त्यहाँको जनताले चाहिँ एक ढिक्का भएर सँगसँगै आइदियो भने राम्रो हुन्थ्यो भनेर आशा र अपेक्षा पनि गरिरहेका छन्। जस्तो चाहिँ नेकपा एमालेकै उदाहरण दिनुपर्दाखेरि पूर्व मन्त्री मानवीर राईज्यू होइन, कल्पना अहिलेको जो उम्मेदवार हुनुहुन्छ उहाँको अगाडि अगाडि पुगिरहेको देख्छौँ होइन। त्यहाँको चाहिँ प्रदेश माननीय पूर्व मन्त्री पनि हुनुहुन्छ हाम्रो चाहिँ के अरे भण्डारी होइन, उहाँ माननीयज्यू पनि अगाडि अगाडि देख्छौँ।
त्यो चाहिँ नेकपामा चाहिँ छैन, केही न केही खटपट छ कि के हो भन्ने ढङ्गले पनि कतिपयले चाहिँ त्यो मानसिकता मनोविज्ञान बनाइराखेको देख्छौँ।
यो चाहिँ यस्तो हो, अब अलिकति बाहिर चाहिँ भ्रम के सिर्जना गर्ने त भन्दाखेरि यस्ता विषयहरूलाई उठाइदिँदाखेरि अलिकति चाहिँ भ्रम सिर्जना हुन्छ जनमानसमा चाहिँ। अब यो पार्टीभित्रै एकता छैन भने कसरी चुनाव जित्न सक्छ भन्ने खालको वातावरण सिर्जना गर्नलाई मात्रै हो।
हो।
तर सत्यता चाहिँ एकातिर छ र हामीभित्र त्यस्तो कुनै पनि समस्या छैन। हामी त किनभने अहिले पनि यहाँ सँगसँगै सबै हिसाबमा जुटिरहेका छौँ। जस्तो चाहिँ सामाजिक सञ्जालमा फोटो हाल्दैमा होइन, बाहिर चाहिँ अनुहार देखाउँदैमा मात्रै सबै चिज प्राप्त हुने होइन नि त। त्यो त आफ्ना चाहिँ तरिका होलान्, आफ्ना विधि होलान् होइन, सबैका हुन्छन् नि त। त्यसले गर्दाखेरि हाम्रो कुनै छैन। फेरि हामी संयुक्तै अभियानमा जाने कुरा बाँकी नै छ, अघि नै भनिसकेँ मैले, बाँकी नै छ। त्यसले गर्दाखेरि हामीभित्र केही पनि छैन, सँगै भइहाल्छौँ नि, हुनै पर्यो नि।
एक महिना अभियानमा सँगसँगै रहनुहुन्छ तपाईँहरू।
जिल्लाको नेतृत्व हामी केन्द्रित भएरै जान्छौँ। तर अहिले यहाँ पनि हामी आफ्ना जिम्मा, मैले अघि नै भनेको छ, आफ्ना जिम्मा छन्, ती जिम्मालाई पुरा गर्न हामी आफ्नो ठाउँबाट लागिरहेका छौँ। त्यही।
जस्तो अब तपाईँहरूको समानुपातिकमा जसको नाम आएको छ बाहिर होइन, एक किसिमले हेर्दाखेरि चाहिँ कङ्ग्रेसबाट पनि अब्बलै देखिन्छ युवा नेत्री होइन। अहिले जेएनजीको यो आन्दोलन पछाडि एकदमै युवाको खोजी, युवा नेतृत्वको चाहिँ त्यो खोजी एकदमै चाहना होइन, जनताले आम पब्लिकले पनि गरिरहेका छन्। जस्तो हाम्रो गीता गुरुङ बहिनी हुनुहुन्छ, अनि हाम्रो रिता उप्रेती म्याम हुनुहुन्छ, अनि तपाईँहरू पनि हुनुहुन्छ, एमालेको पनि त्यस्तै होला होइन। तपाईँहरू चाहिँ उहाँहरूभन्दा के कुरामा सक्षम हुनुहुन्छ जस्तो लाग्छ, जस्तो बुँदागत रूपमा 1 2 3 टु the point गऱ्यो भने?
अब यो चाहिँ के भनौँ भने हामी समानुपातिक उम्मेदवार भन्दै गर्दाखेरि हामी व्यक्तिको कस्तो के भन्ने भन्दा पनि पार्टी हो यो चाहिँ होइन।
पार्टीको मत त आफ्नो ठाउँमा होला, तर व्यक्ति पनि समानुपातिकमा चाहिँ अलिक अब्बल होइन, फरक किसिमको उहाँ चाहिँ हुनुहुन्छ है भन्ने त होला नि त्यहाँको जनताले होइन।
होइन, हामीसँग सबै खालको क्षमता छ। हामी अहिलेको आवश्यकतालाई पुरा गर्न सक्ने त्यो क्षमता हामीसँग छ। जस्तो अहिले पछिल्लो चरण चाहिँ जुन खालको जेनजी आन्दोलनले जुन समस्याहरूको उजागर गरिदियो, ती समस्याहरूलाई हामीसँग सम्बोधन गर्न सक्ने क्षमता हामीसँग छ, हामी गर्न सक्छौँ भन्ने कुरा हो।
अन्य पार्टीले उठाएको उम्मेदवारभन्दा फरक हुनुहुन्छ तपाईँहरू।
हामी केही न केही हामी फरक छ, हामीसँग फरक क्षमता छ। हामी अहिलेका समस्याहरूलाई सम्बोधन गर्न सक्छौँ, जस्तो सुकै चिजसँग नै हामी लड्न सक्छौँ। हामी सबै हिसाबले हामी चाहिँ योजनाको हिसाबले लड्न सक्छौँ, वैचारिक हिसाबले लड्न सक्छौँ, राजनीतिक हिसाबले, सबै हिसाबले हामी तयार भएरै उठेका मान्छे हौँ।
जस्तो अब अन्तिममा जस्तो मैले जान्न खोजेको कुरा चाहिँ यहाँसँग सोलुखुम्बुबाट खास गरी समानुपातिकमा यहाँहरूको नाम दुई दुईजनाको कहिले एकजनाको सिफारिस हुन्छ। 64मा हाम्रो आङदावा पूर्व माननीय संविधान सभा सदस्य पनि हुनुहुन्थ्यो होइन, उहाँ बाहेक चाहिँ लगभग लगभग नाम मात्रै होइन जस्तो पनि देखिन्छ नि।
हजुर, सदस्य हजुर।
यो चाहिँ सोलुखुम्बुले चाहिँ तपाईँले मत ल्याउन नसकेकै कारणले तपाईँहरू नाम मात्रै सिफारिस हुने उम्मेदवारमा अनि पछि चाहिँ संसदसम्म चाहिँ नपुग्ने त्यो शिकार भइराख्नु भएको कि के हो यो, अलिकति प्रश्न पारिदिनुहोस् न।
त्यस्तो पनि होइन, यो अब विशेष गरी आवश्यकता र चाहिँ कहिलेकाहीँ के हुन्छ भने यस्तै जस्तो सोलुमा हामी दुईजना छौँ भने अब हाम्रै प्रदेशमा धेरैजना, हामी लगभग हाम्रै प्रदेशमा हेर्ने हामी 30-35 जना छौँ होइन। देशैभरिलाई हेर्दाखेरि त कहाँलाई प्राथमिकता दिने नदिने भन्ने कुरा पनि रहन्छ। अब फेरि के हो भने अहिले त सबै समुदायलाई सम्बोधन गर्नुपर्ने हुँदाखेरि हाम्रै पर्नुपर्छ, हामी नै पर्नुपर्छ भन्ने कुरा मात्रै भएन होइन। तर अहिले यसपालि चाहिँ सोलुले पाउँछ भन्ने कुरा हामी फेरि ढुक्क छौँ, ढुक्क छौँ।
ढुक्क हुनुहुन्छ, प्रचण्डको नजरमा पर्नुहुन्छ, पार्टीको नजरमा?
अब प्रचण्डकै नजरमा पर्ने भन्दा पनि हामी नेपाली कम्युनिस्ट पार्टीको नजरमा परेका छौँ र पर्छौँ भन्ने कुरा हामी ढुक्क छौँ।
भनेपछि समानुपातिकमा उत्तिकै मत आउँछ, त्यो मतको आधारमा पनि होला नि त पार्टीले,
मतको आधारमै हो यो चाहिँ फेरि।
पार्टी जिल्लाबाट चाहिँ कति समानुपातिकमा मत आयो त्यसकै आधारमा प्रचण्डको नजर पनि लाग्ने होला होइन, त्यहाँ पर्ने होला। त्यो हिसाबले चाहिँ तपाईँहरूले तयारी गर्दै हुनुहुन्छ।
यो चाहिँ जिल्लाको मतको आधारमा पनि रह्यो, त्यहाँबाट प्रदेशको मतको आधारमा पनि रह्यो होइन, देशैभरिको कुरा पनि रह्यो। यो त पार्टीको उम्मेदवार हो हामी होइन, अब पार्टीको मत जति धेरै आयो त्यही अनुसार सबैतिर पाउने कुरा नै रह्यो फेरि।
अब समग्र देशको परिस्थितिमा चाहिँ के हुन्छ होला? तपाईँहरूको कति सिट, पहिला 32 सिट थियो क्यार होइन, यसपालि कति अलिक बढाउनुहुन्छ घटाउनुहुन्छ के छ?
हजुर। अब हामी चाहिँ पहिला गठबन्धन गरेर चुनाव लड्दै गर्दाखेरि पनि त्यो बेला नि हाम्रो जति बढी आउँछ भन्ने सोचेका थियौँ, त्यसमा कम आयो र अहिले हामीले चाहिँ जुन आँट गरेका छौँ, हामी चाहिँ सिङ्गल लड्नुपर्छ भन्ने हाम्रो चाहिँ आम कार्यकर्ताको मनोभावनालाई बुझेर पार्टी नेतृत्वले सिङ्गल चुनाव लड्ने तयारी गर्यो। यो नै हाम्रा लागि चाहिँ ठुलो उपलब्धि हो र यसले गर्दाखेरि हाम्रो मत चाहिँ अहिले लगभग हाम्रो बढेरै आउँछ।
बढेर आउँछ। सेकेन्ड पहिलो त नहुनु होला।
होइन, हाम्रो चाहिँ हामीलाई एकदम उसमा राखेर बुझ्दाखेरि तपाईँहरूले पहिल्यै हुन्छ भनेर बुझ्दा हुन्छ, किनभने ल्याउनु पर्यो नि, किनभने अहिलेको आवश्यकतालाई धान्न सक्ने नेतृत्व कुन पार्टीमा छ त?
नेकपाले पहिलो सिट ल्याउँछ यसपालि?
त्यसो भए अहिले पछिल्लो चरण चाहिँ हाम्रो नेतृत्वमा जो हाम्रो चाहिँ अहिले नेपाली कम्युनिस्ट पार्टीको चाहिँ संयोजक कमरेड प्रचण्ड हुनुहुन्छ, उहाँ चाहिँ प्रधानमन्त्री हुँदै गर्दाखेरि गरेका चाहिँ कामहरूलाई एकचोटि नभए फर्केर हेरौँ न। आम जनसमुदायले पनि ती कामहरूलाई फर्केर हेर्दाखेरि र उहाँहरूले बुझ्दाखेरि पनि त यति कुरा त भन्न सक्नुहुन्छ नि त। त्यसले गर्दा पनि हामी चाहिँ त्यो बेला र अहिले पछिल्लो चरणमा जुन चाहिँ जेनजी आन्दोलनका जुन जुन समस्याहरू छन्, जेनजीहरूका जुन चाहिँ मागहरू छन्, ती मागहरू सम्बोधन गर्न सक्ने भनेको अरू कुनै पार्टीले गर्न सक्दैन। नेपाली कम्युनिस्ट पार्टीले यी सबै चिजहरूको हल गर्न सक्छ, ती मागहरूलाई पुरा गर्न सक्छ। यो कुरा आम जनसमुदायले पनि बुझ्नु भएको छ। त्यसले गर्दा पनि मत उहाँहरूले हामीलाई दिनुहुन्छ र हामीलाई फर्स्ट पार्टी बनाउनुहुन्छ भन्ने कुरा हामी ढुक्क छौँ।
अहिलेको यो जो नयाँ दलहरू आएछ होइन, एकदमै रासोपा वाट्टै बढेको छ, माहौल एकदमै तातिएको छ। उहाँले त बालेन्द्र शाहलाई अहिले नै घोषणा गरेर अबको भावी प्रधानमन्त्री भनेर पनि अगाडि सारिराख्नु भएको छ। उहाँहरूप्रतिको तपाईँको दृष्टिकोण चाहिँ के छ?
अब उहाँहरूले अहिले नै प्रधानमन्त्री भनेर घोषणा गर्दै गर्दाखेरि अब यो चाहिँ घोषणा गर्न कति उपयुक्त छ छैन होइन, त्यो उहाँहरूको भागमा रहन्छ। किनभने हामीले देख्दाखेरि चाहिँ भोलि के हुन्छ भन्ने कुरा कसैले देखेको हुँदैन, किनभने हामी कसैलाई पनि थिएन नि त। जस्तो चाहिँ 2 दिनमा चाहिँ संसार एकैचोटि ध्वस्त हुन्छ भन्ने कुरा कहाँ थियो र, थिएन नि। त्यसले गर्दाखेरि अहिले नै भावी चाहिँ प्रधानमन्त्री, भावी चाहिँ राष्ट्रपति घोषणा गर्दै हिँड्ने कुरा त्यति धेरै वैज्ञानिक चाहिँ लागेको छैन हामीलाई।
झापाको कुरा गरौँ नि त, बालेन्द्र शाहले चाहिँ पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग र यहाँहरूको पनि एकदमै दमदार उम्मेदवार रञ्जित तामाङसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। बालेन्द्र शाहले जित्नु होला त्यहाँबाट, तपाईँको के छ आकलन?
अब मेरो आकलनमा त चाहिँ बालेन्द्र त्यहाँ पुग्नु भएको छ होइन, उम्मेदवारको रूपमा उहाँ जानु भएको छ। एक खालको चाहिँ उहाँको पनि एउटा चाहिँ पृष्ठभूमि, एउटा विरासत बोकेर त जानु भएको छ। यो हुँदै गर्दाखेरि पनि फेरि जानु हुँदैन भन्ने मान्यता त होइन मेरो, किनभने जो कोही जहाँ जुन कुनै देशको जुनसुकै कुनाबाट जुनसुकै क्षेत्रबाट पनि चुनावमा लड्न पाउने अधिकार त्यो सुरक्षितै छँदैछ, त्यसमा दुई मत रहेन। तर स्थानीयको हिसाबले हरेक चाहिँ दुःख सुखमा साथ दिने र मर्दा पर्दा सधैँ सँगै रहिरहने हाम्रो चाहिँ रञ्जित तामाङ, जो चाहिँ त्यहीँको मान्छे, त्यहीँको उम्मेदवार, हरेक हिसाबले पनि उहाँ आम जनताको साथमा भइरहने हुँदाखेरि उहाँले नै जित्नुहुन्छ भन्ने कुरा हामी ढुक्क छौँ।
त्यहाँको स्थानीय। त्यही त, तपाईँहरूको पनि एकदमै सशक्त उम्मेदवार युवा होइन, जेनजी आन्दोलन पछाडि चाहिँ युवाहरूले खोजेकै जस्तो, तर त्यहाँ पनि माटोले नै यहाँहरूको मत चाहिँ काट्यो भन्ने चाहिँ जो अर्को समीर तामाङलाई नै उठाइदियो नि त्यहाँ फेरि माटो चिन्हमा होइन। तपाईँहरू जहाँ पनि यो पछिल्लो चाहिँ जुन नयाँ दलहरू आयो त्यसले चाहिँ कङ्ग्रेस एमाले भन्दा पनि जुन पूर्व माओवादी अर्थात् अहिलेको नेकपा होइन, नेपाली कम्युनिस्ट पार्टीलाई नै अलिकति टुक्राएर गएको, उछिटिएर गएको चाहिँ यो चुनावमा चाहिँ अलि उनीहरूको कारणले गर्दाखेरि रिजल्ट निकाल्न नसक्ने भन्ने पनि विश्लेषण भइरहेको छ। यो विश्लेषण कतिको सत्यता छ तपाईँको दृष्टिकोणमा?
यसमा चाहिँ त्यति धेरै सत्यता छैन। किन छैन भन्नुहुन्छ भने म तपाईँलाई कारणसहित भन्छु। जस्तो चाहिँ अहिले जुन खालको माटोको जुन प्रचार छ नि, म त के भन्छु भने काम, मैले अघि नै पनि भनेको छु, कामका आधारमा जाने हो नि त। यो चाहिँ मिडियामा अनि त्यहाँबाट बाहिर सामाजिक सञ्जालमा बोलेको भरमा मात्रै त हुनेवाला छैन। हामी आम जनतासँग पुग्यौँ कि पुगेनौँ, आम जनताको समस्यालाई सम्बोधन गऱ्यौँ कि गरेनौँ भन्नेसँग पनि त रहला नि। अनि उहाँहरू उठ्दै गर्दाखेरि पनि नेपाली कम्युनिस्ट पार्टीलाई त्यस्तो ठुलो असर प्रतिस्पर्धा गर्न पाइयो, कुनै नौलो कुरा रहेन। परीक्षा पनि त हो नि, परीक्षा सबै मान्छे पास हुन्छ भन्ने कुरा त रहन्न। त्यो हुँदै गर्दाखेरि पनि त्यहाँ चाहिँ त्यति ठुलो असर गर्छ भन्ने कुरा हामीलाई लागेको छैन।
माटोले नै असर गर्छ। माटोकै कारणले चाहिँ नेपाली कम्युनिस्ट पार्टीको चाहिँ उम्मेदवार हाम्रो कमरेड रञ्जित तामाङ हार्नुपर्छ र हार्नुहुन्छ भन्ने कुरामा हामीलाई विश्वास त छैन।
सबै पार्टीको त्यहाँ गएको छ।
सबै गएको छ होइन, प्रतिस्पर्धा त हुन्छ, त्यो ठिक छ, प्रतिस्पर्धाकै बिचबाट गोल हान्न सकेको नै त राम्रो हो नि त फेरि। तर त्यसले हामीलाई त्यति धेरै असर गर्छ यहाँ गर्छ भन्ने कुरा हामी छैनौँ र जित फेरि रञ्जित तामाङकै हुन्छ, नेपाली कम्युनिस्ट पार्टीकै हुन्छ, हामी त्यसमा ढुक्क छौँ।
देशैभरिको माहौल हेर्दाखेरि तपाईँहरू पहिलो पार्टी रहनुहुन्छ तपाईँको विश्लेषणमा।
होइन, हजुर हजुर।
अहिले कतिपयले चाहिँ पार्टी अध्यक्ष नै जस्तो रुकुम पूर्व जानुभएको छ होइन, त्यहाँबाट जित्नलाई निकै सकस पर्छ होइन, त्यहाँ एमाले पनि सघाएको छ, अब प्रलोपाको पनि त्यहाँ चाहिँ गठबन्धन जस्तो भएको छ भन्ने तर्क पनि आइरहेछ। के छ त्यहाँको अध्यक्षको जित सुनिश्चित हो?
सुनिश्चित मात्र होइन, शानदार ढङ्गको सुनिश्चित चाहिँ हाम्रो संयोजकको जित हुन्छ, यसमा काहीँ पनि डाउट छैन।
धेरै मतान्तरले
एकदम
डबल मत ल्याउनुहुन्छ त्यहाँ।
त्यसमा कुनै गुनासो छैन, खोट लाग्ने ठाउँै छैन, बोल्ने ठाउँै छैन। सबैभन्दा पहिलो र राम्रो जित भनेको चाहिँ उहाँको शानदारपूर्वकको जित हाम्रो संयोजकले त्यहाँबाट हासिल गर्नुहुन्छ।
तपाईँहरूको चाहिँ त्यो विश्लेषण छ होइन?
एकदम हजुर।
किनभने त्यो किल्ला हिजो एउटा लाल किल्ला नै हो यहाँहरूको हुन त होइन?
हाम्रो चाहिँ हरेक हिसाबले लाल किल्लै हो होइन। उम्मेदवार जाने कुरामा पनि त्यहाँ फेरि चाहिँ अब संयोजक आफै पुग्नु भएको छ, त्यसले गर्दाखेरि पनि हाम्रो त्यहाँ हार हुन्छ को त कल्पनै नगरौँ होइन। जित पनि थोरै त सामान्य चाहिँ एउटै भोटले जित हुन्छ भन्ने कुरा मात्रै रहेन, शानदार ढङ्गको जित हुन्छ, त्यसमा हामी ढुक्क छौँ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्, धन्यवाद।